तिम्रो बिहामा लाएर आउँदा नि
ए जुत्ता पनि लाने फेरि, जुत्ता नलाने खालि उता जाने।
आएर चाहिँ राम्ररी भएर
कति राम्रो है यो अलि बल उहाँ भिडियोमा उत्तम बाबुको भिडियो हेरेर थाहा पाएको।
मलाई चाहिँ thank you so much दाई। अनि एक्स्ट्रा
ए उत्तम दाइको।
यस्तो भन्नुहुन्छ कि म बर्थडे सर्डे यस्ता यस्तीमा आउँदिनँ, डाइरेक्ट बिहामा आउँछु भन्नुहुन्छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
सन्चै छौँ
फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ ब्लगमा।
ब्लगमा।
अनि सो गाइस, तपाईँहरूले चाहिँ थम्बनेल हेरेर टाइटल हेरेर थाहा पाइसक्नुभयो आज के गर्न लागेको भनेर। अब बर्थडे आएपछि मन्दिर जाऊ, बर्थडे मनाऊ, गिफ्ट
गिफ्ट पाऊ अनि गिफ्ट पाइसकेपछि आएर अनबक्सिङ गर।
अनबक्सिङ गर, हाम्रो युट्युब फ्यामिलीहरूलाई देखाऊ। त्यो त हाम्रो के भन्छ अरे रीतिरिवाज चलिआएको चाड हो नि त।
चलिआएको परम्परा
अनि त्यो भयो परम्परा हो।
चाड होइन कि परम्परा भन्।
अनि सो गाइस, आज चाहिँ म बिहान उठेर मैले सब कामहरू भ्याएर म चाहिँ अनि टक्क लाएर नितेलाई कुरेर बसेको थिएँ, किनकि निते पनि अब तल भ्लग भ्याएर यताउति गरेर आउनु पर्यो नि त।
त्यो मोबाइल चार्ज भयो हेर त, त्यो मोबाइल चार्ज भयो कि भएन हेर त,
त्यो भएर ढिलो भएर चाहिँ भर्खरै आउनु भएको छ।
ऊ त मोबाइल चार्ज भयो कि भएन हेर न,
उहाँलाई चाहिँ स्वागत छ फर्स्ट अफ अल त।
खोल त त्यहाँ
Thank you so much सबैजनालाई ताली।
मतिर देखा त,
आज मेरो गिफ्ट खोल्न how much excited
excited खासै छैन गाइज, अब धेरै गिफ्ट दिएकै छ भन्ने क्या।
अब चार्ज भयो त्यहीँ राख्दे, त्यहीँ राख्दे क्या।
guys.
होइन एक्साइटेड छु म चाहिँ, किनकि अब को कोले के के दिनुभयो भन्नेमा पनि एक्साइटेड छु, गिफ्ट खोल्नुमा पनि एक्साइटेड छु।
अब अनि गाइज हजुरहरूलाई एउटा कुरा थाहा कि नै, यहाँ चाहिँ सबै रातै झोला छ कि
यो एउटा मात्र
ओके
सबैजनाले रात यसले दिएको मात्र अल्ट्रा परेछ, नभए चाहिँ सबै रेड झोलै परेको रहेछ।
अल्टो परेको कि मैले दिएको र राजेशले दिएको,
सबैजना एकैचोटि गिफ्ट लिन जानुभयो जस्तो छ, त्यही भएर सबैलाई रेड झोला परिरहेको छ।
आफ्नै काखमा राख्ने आफूले दिएको भनेर यसरी
ल भनेपछि अब सुरुमा चाहिँ नितेले दिएको अनबक्सिङ गरौँ।
सेकेन्डमा आकाश दाईको हेर्न मन लाग्यो मलाई।
ला आफै गर यस्तो लाएर लायो भन्ने क्या।
तिमीले दिएको त म गर्छु नि होइन।
यो त तैँले रोजेरै गरेको
यो गिफ्ट चाहिँ गाइज मैले रोजेर किनेको। हाम्रो हेबिट चाहिँ कस्तो छ भन्दाखेरि अब नितेको बर्थडे आयो भने मैले रोजाएर किनाउने, मेरो बर्थडे आयो भने नितेले रोजा।
है, यो चाहिँ रोजाएर किनकि होइन
एनिभर्सरीमा चाहिँ रोजाइन है मैले, त्यो भएर my God.
म त सुरुमा यो पाइन्ट त सन्तोष दाईलाई रहेछ कि भनेको कि
अब म घुम्न जाँदैछु, टक्क लाएर म घुम्न जाँदा चाहिँ म चडी चट्ट राम्री भएर जानुपर्ने हुन्छ गाइज। यो चाहिँ भित्रको
गर्मीमा यो लाउने
सन्तोषले दियो त।
भयो गाइज। यो चाहिँ खास नितेले किन्छ किन्दिने मलाई फिक्स भएको थिएन, मलाई त्यहाँ आन्टीले चाहिँ ट्राई मात्र गर भनेर दिनुभएको थियो, बट यो नि किन्दी चाहिँ यो भएपछि चाहिँ दुईजनालाई नि युज हुन्छ कि। पाइन्ट मात्र, पाइन्ट नि हुन्छ है, यो ठुलो हुन्न साइको जस्तो, पाइन्ट त ठुलो हुन्छ त नि, के बेल्ट लाएर लगाउने नि त।
मलाई त ठुलो हुन्छ यो पाइन्ट।
म त सन्तोष दाईले नि यस्तै पाइन्ट लाउनुहुन्छ नि त, म दाईको पाइन्ट होला भनेको।
सो गाइज, यो चाहिँ माथिको ट्रप भयो, यो है।
गाइस यो भित्र लगाउनुमा सेटै दियो के, खुट्टामा लाउने बाइकहरू सबै
अनि यो चाहिँ देख्न सक्नुहुन्छ सर्ट भयो, अहिलेको भाइरल सर्ट।
अहिलेको भाइरल सर्ट, तर शीतल हो
हामीले चाहिँ के
यस्तो गरेको के
नयाँ हो कि पुरानो भएको भए त नपुस
त्यो भनेको टेस्टिङ हो के,
होइन, कस्तो शीतल हो नि, यस्तो आनन्द आयो के।
भन्नु। यो चाहिँ सफ्ट पनि छ, त्यो त तपाईँहरू कतिजनाले किन्नुभएको छ भने थाहा पनि छ यो चाहिँ सफ्ट छ भनेर। अनि यो रहेको छ नितुको मात्र होइन, दाई र नितुको हो,
दाइले पैसा तिर्नुभएको थियो होइन, यही
दाईले पनि दिनुभयो हो के।
एउटै हो कि दाइले त्यति बेला
हो क्या, दुईटा झोलामा थियो अनि एउटामा हालेको
एउटामा हालेको के, दुईटा झोलामा छ
दाईले मैले सानो पोका बनाएर दिएको देखेको थिएँ कि बर्थडेमा।
यही हो के मैले उस गरेर यता राखेको।
होइन क्या, यही हो।
यो चाहिँ भयो सर्ट। अनि यो चाहिँ मलाई नै रोजाएर किनिदिएको। अनि मलाई चाहिँ यो पाइट कस्तो किन्न मलाई गाइस, तपाईँहरूले मलाई मोटी भन्नुहुन्छ नि, देख्न सक्नुहुन्छ।
खास किन्ने भनेको चाहिँ ब्ल्याक हो कि, ब्ल्याक, तर ब्ल्याक पनि यसलाई राम्रो चाहिँ देखेको थियो, तर यसले त्यति खासै नलगाउने, यही कलर लगाउने भएर चाहिँ यो ब्यागीमा चाहिँ
यत्रो यत्रो भयो है कम्मर त है, पातलै रहेछ है।
मोटी खस्ने।
यति यति सानो कम्मर पातलो मोटो हुन्छ तँलाई नै के।
मलाई त 24 लाग्छ कि 26।
एउटा कुरा भनौँ, यो घाँटीमा चेक गरेर कहिले हुन्न नि।
अँ त नि, मलाई टाइट भयो।
त्यही भएर मैले चेक गरेको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ पाइन्ट भइहाल्यो। अब चाहिँ म घुम्न जाँदाखेरि चाहिँ टक्क लाएर यो पाइन्ट, यो सर्ट अनि यो माथिको ट्रक लाएर चाहिँ म टक टक लाएर। धेरै रोमाञ्चक समाचार क्रिकेट एप्समा अहिले नै निशुल्क लाइभ गेमहरू हेर्नुहोस्, जस्तै Premier League, Cricket League etcetera. Sign up गर्दा 222 रुपियाँको निशुल्क बोनस पाउन सक्नुहोस्। तपाईँले मेरो प्रोमो कोड नेप्टु युज गर्नुभयो भने 4500 सम्मको निश्चय बोनस पाउन सक्नुहुन्छ। विथड्र गर्नको लागि ई सेवा, खल्ती, आइएमई पे युज गर्न सक्नुहुनेछ। क्रिकेटमा सामेल हुनुहोस् र जित्ने मौका पाउनुहोस्, जस्तै iPhone 16 Pro Max, Yamaha bike, Realme mobile जित्नुहोस्। मेरो लिङ्क कमेन्टमा पिन गरिदिएको छु, गएर चेक गर्नुहोला। आएर चाहिँ राम्ररी भएर
जुत्ता पनि लाने फेरि, जुत्ता नलाने खालि उता जाने।
जुत्ता
अँ खालि खुट्टा लाउँछु नि त होइन,
जुत्ता भयो भने आउँछ त्यसले।
ल यहाँ मिलाएर राख्नु, मुख नपुस्नु नि त, हानिदिन्छु नि त फेरि मुख पुसेर यो चाहिँ भइहाल्यो दाइ र नितुको गिफ्ट।
होइन यसरी हम्किन्छु कि बेला बेला।
अनि thank you so much दुवैजनालाई, मलाई रोजाएर किनिदिनु भएको थियो। अब रोजाएर किनेपछि त अफकोर्स मन परिहाल्छ नि त, त्यो भएर।
अब नितु हजुरले दियो एउटा गिफ्ट अनबक्सिङ, पालो पालो गर्ने हो कि।
अब रहेको छ हाम्रो राजेश हमालले दिएको गिफ्ट छ।
राकेश राक्षस कमालका
यो पनि मैले देखिसकेको छु है।
मैले र बाबाले मात्रै हो। ए राजेशले दिएनछन्, छ्या राजेशले गिफ्ट
ए हो,
सुर्तीको खानेलाई आफूले
अनि बाबाको र मम्मीको, यो चाहिँ राजेशको है।
ल गाइज राजेशको यो चाहिँ एउटै छ होइन तिम्रो र मेरो।
ल म चाहिँ भन्ने भइहाल्यो। ए भाइले दिएन भने
यो पनि गाइज मैले देखिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ के भन्छ अरे मितेले र मैले चाहिँ एउटै किनेको यो चप्पल चाहिँ देख्न सक्नुहुन्छ, कस्तो क्युट छ नि।
एउटै हो क्या मोटीको र मेरो राजेश।
यो चप्पल लाएर म टक टक राम्री भएर चाहिँ निस्किनु पर्ने हुन्छ। कस्तो राम्रो हो नि त
राम्री अनि तँ
यस्तरी के त्यति बेला चाहिँ अब घरमा त लाउने चप्पलहरू चुटेको थियो नि त, मोटी लगौँ भनेर यो ल्याएको आएँ। अनि हिजो त होइन त्यो त हस्पिटल जाँदा यता लाउने हो।
गाइज।
मोटीले।
अब त हस्पिटलहरू अब मतलब गइरहनु पर्छ नि त, अनि योसँग साथी म गइरहेको छु नि त, अनि त्यो भएर के भन्छ अरे मलाई चाहिँ जतन गर्न मन लाग्छ कि अब यस्तो नयाँ
यसले जतन गर्छ कि केही कुरा यो त ओहो
कति जतन गर्छ
मैले ती चार जोडी चप्पल फटाल्छु
म जतन गर्दिनँ।
मैले चार्जरै फटाउँछु गाइस।
राम्ररी आज एक जोडी
ओइ प्रतीक्षा, मैले यस्तो छोपेर बनाऊ यो साउन्ड त आहा।
नछोप नि त।
आउँछ साउन्ड।
अनि यो चाहिँ भइहाल्यो चप्पल। ल ल मैले अब राम्रोसँग लाउनेवाला एक सेट भयो।
त्यो सेट भयो त, एक सेटलाई एक सेट भयो है गाइस।
अब कसको खोल्ने? म त यो आकाश
आकाश दाईको मलाई लास्टै हेर्न मन लागेको गिफ्ट।
गाइज यो चाहिँ हाम्रो प्यारो आकाश दाईले दिनुभएको। अनि राजेशलाई पनि thank you so much चप्पलको लागि, thank you भनेन भन्ने हुन्छ भन्नुहुन्छ।
Welcome welcome भनौँ।
Welcome welcome. यो फर्स्टको फोटो हेर, मैले हेरिसकेको, दामी छ।
भन्छु पक्कै फ्रेम होला गाइज,
ओए भने चाहिँ यो भित्र हाल्ने होला।
वा
यो भित्र हाल्ने होला। सो गाइज यो चाहिँ फ्रेम के भन्छ अरे फोटो भयो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ फोटो भयो।
खैले त म राम्रो देखाइदिन्छु।
तिमी तल बसेर गरिदिएको भए राम्रो हुन्थ्यो के, अरू त केही नै हुन्न।
सुन दामी यहाँ भनिराख नि।
यो त खोल्नै मन लागेन हौ राम्रो देखेर।
देऊ म खोलिदिन्छु, नलागेको होइन।
ल खोल तिमी।
गिफ्ट हो गाइस, खोल्नै पर्छ, नबिगारिकन भए पनि बिगारेर भए पनि अब जसरी भए पनि गिफ्ट त खोल्नै पर्यो नि त।
कस्तो क्युट देखेको है। आकाश दाइलाई त्यति दिमागमा आएको गिफ्ट ऱ्याप गर्नुपर्छ भनेर।
कोही प्रायःको गिफ्ट ऱ्याप देखेको थिएन मैले त्यो दिन।
भगी यति हो ऱ्याप भएको,
अँ यही हो ऱ्याप भएको त I think होला जस्तो लाग्यो है मलाई। त्यो त हेर्दै गएपछि थाहा हुन्छ।
तर गिफ्ट प्याक पनि कति राम्रो क्या है।
कस्तो क्युट है।
अन्त यो बाहिरै उसमै गरेर हो के,
त्यो के भन्छ किन्ने ठाउँमै गरेर हो के।
किन्ने ठाउँमै गरेर हो के। भगवान् पिता परमेश्वर ओ माता देवी।
चक्कु छ नि त,
होइन
दाँतले निकाल्नु न भाउजू एकचोटि।
होइन ठिक छ।
यताको त सबै निस्केछ है यसको। अझै नि छ रे
ल गेस गर, मैले थाहा पाइसकेँ।
के हो भाउजू?
त्यो के यो
मनोज बाबुले मलाई एनिभर्सरीमा जे दिनुभएको थियो त्यही।
ए मैले थाहा भयो के भन्नु। ल
के दियो तिम्रो? मैले त्यति
तैँले भ्लग नहेर्दै रहेछस् भने थाहा पाइन्छ यहाँबाट।
बट्टा चाहिँ यसकै घर देखेको थिएँ।
यो घर त हाम्रो घर हो के, ला चाहिँ म घर हो, तर थाहा छैन नि त होइन त। यहाँ प्राइज दिएको रहेछ आकाशले च्याट दिनुभएको। Same look,
ditto. अझ यो भित्र नि फोटो।
तर यो भित्र नि फोटो।
My God, यो फोटो चाहिँ मैले कहाँ राख्ने?
ह्याप्पी बर्थडे।
यो फोटो चाहिँ मैले
यसरी
यो चाहिँ टेबलमा हाल्ने हो क्या।
यसरी
यस्तो यस्तो राख्ने कि, यसरी
लाइन बल्छ
यस्तो राख्ने। यो जोडिस् भने अब भरे पुरै लाइट बल्छ।
गाइस, कस्तो क्युट। मनोजले दिएको त यस्तो वाला थियो होइन?
सिधा यहीमा सेम, तर यसरी सिधा, यसरी सिधा थियो कि यसरी के योमा
उयो कस्तो क्युट। म त यहाँभित्र नै फोटो भनेर त सोचेको थिइनँ हौ। दाइले एक्स्ट्रा फोटो दिनुभएको छ कि अब यो हेर्दा हेर्दा वाक्क दिक्क लाग्यो भने चाहिँ यो एक्सचेन्ज गर्नलाई पाइन्छ।
मैले भित्र फोटो छ भनेर एक्सचेन्ज गर्ने चाहिँ यहाँबाट है, यहाँ तल आउँदैन नि। यो यस्तो गर अनि यस्तो गर अनि यसरी खोल्न मिल्छ के।
ल ल ल, यी फर्स्ट टाइम हो नि त, अब यस्तै छ होइन।
राख्ने ठाउँमै हुन्छ कि।
यो त म मिलाएर राखिहाल्छु नि।
यस्तो यसरी फुटिहाल्छ के।
हाम्रो घरमा चाहिँ अब त्यस्तो ठुलोमा उस त हुनुहुन्न, त्यो पनि अब सम्हालेर राख्नुहुन्छ। कस्तो क्युट लाग्यो मलाई चाहिँ।
कति राम्रो है।
Thank you so much दाई, अनि एक्स्ट्रा फोटो पनि दिनुभयो यहाँ।
यो अझ यो बल्दा कस्तो राम्रो देखिन्छ, सबै सेतै बल्छ।
यो चाहिँ म तपाईँहरूलाई भोलि पर्सि देखाउने छु कसरी बल्छ भनेर चाहिँ।
कलर चेन्ज गर्न नि मिल्छ, भित्रको नि बल्छ, यो ह्याप्पी बर्थडे पनि।
ए ह्याप्पी बर्थडे पनि बल्छ?
यस दुईटा फुल पनि दिनुभएको रहेछ, thank you.
ए कस्तो क्युट लाग्यो। ल thank you so much Akash दाई, lovely gift, thank you so much.
ल यो पनि
ल thank you. यो चार्जर पनि राखिहाल्छु।
मोबाइल चार्ज गर्नु मिल्छ?
अँ मोबाइल चार्ज गर्नु मिल्छ।
टाइप सी हो।
चार्ज गर्ने हो?
अँ
अब अरू कसको खोल्नु त?
यो सुरुकै उत्तम दाईको गर्नु त। ल
हो यो खोल्छु है त म। अब यो चाहिँ कसले दियो?
यो मलाई सन्तोष दाइले दिए जस्तो लाग्थ्यो कि पोको पारेर
यो उसले हो कि भाउजूले।
शिवजी the Bose दाईको बुढीले।
ए शिवजी त बस भन्छ नि त यिनीहरूले त।
यो चाहिँ भाउजूको गिफ्ट, दाइ भाउजूको।
वाह सो स्विट।
उयो आम्मो कति ठुलो यो त।
मम्मीलाई मिल्छ, तर एकदम राम्रो छ।
सो गाइज यो चाहिँ कुर्ता रहेछ, कलर चाहिँ कस्तो राम्रो है, युनिक पनि के। यस्तो कलर टाइप, यस्तो कलरहरू मैले लगाएको छैन नि त, त्यो भएर thank you so much दाई भाउजू फर लभली गिफ्ट। राम्रो छ, म एक दिन यो लाएर चरीचट्ट भएर हिँडिहाल्छु।
तपाईँहरूलाई फोटो पठाउने छु।
कुर्ता लाएर त म हिँडिहाल्नेवाला छु, त्यो त तपाईँहरूले देखिहाल्नु हुनेवाला नै छ।
आफूले मात्रै खोल्यो, भाउजूलाई दियो खोल्न। ल भाउजूले खोल्नु। यो उत्तम दाईको,
अब यति हो।
अँ कुन खोल्दा
ल
उत्तम दाईको यो चाहिँ। यो त मैले के हो भनेर थाहा भइसक्यो कि।
के हो र?
ब्याग
सुड्डी नबोल न गाइस, यदि ब्याकग्राउन्डमा तपाईँले
यिनीहरू त म घर नभएको त सब सामान हेर्दै अन्त हेर्दा त जुत्ताको प्याकेट जस्तो छ त।
उहाँ भिडियोमा उत्तम बाबुको भिडियो हेरेर थाहा पाएको हामी।
ए उत्तम दाईको भिडियो ब्लगमा
ओ my God, bag.
यही ब्याग देखाउनु भएको थियो त, देखाएर पनि किन्नु भएको।
ल ल भएन, बोलाऊ तिमीहरू, मेरो सामान जति
ए
यो भिडियो कपिराइट लाउँछु कि मम्मी नबोल्नु।
हेरेर। सो गाइस, कस्तो राम्रो ब्याग, वाउ, मन पर्यो।
यस्तो यो सुन, त्यहाँ कलर अप्सन नि छ ब्ल्याकमा,
मन परेर के गरियो र तेरो ब्याग हाल्ने हो।
बाई बाई, म चाहिँ गएँ ल। अब यो ब्याग भिडेर म ए भयो भयो, यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर अब यो लाउने म, अनि यो लाएर यो ब्याग बोकेर चाहिँ म दुगुर्नु पर्ने हुन्छ, खुत्रो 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 गरेर।
कालो कलर
फोटो नि लिएर हिँड्ने टक्क।
तर लास्ट क्युट लाग्यो ब्याग चाहिँ,
हिँड्न मात्र के लाउने फेरि।
एकदम राम्रो हुन्छ।
कलर नै राम्रो छ।
अब ठ्याक्कै एक वर्षपछि यो युज गर्छु क्या, त कालो भएपछि अझै त्यही गर्छु।
होइन गर्छु गर्छु, कस्तो होला होइन। यस्तो कि अलिकति ब्यागहरू त अब प्रायः जस्तो युज हुँदैन नि त त्यति साह्रो, कतै पैसा होइन कि यस्तो
पैसा छैन कि नयाँ
मैले झिकिसकेँ पैसा त।
त्यति हेर्नु त तपाईँले पैसा हालिदिनु भएको रहेछ भने चाहिँ झिकिसकेछ नि यो बताराहरूले चाहिँ काम छैन। यो चाहिँ ब्याग भयो। अनि thank you so much दाई भाउजू दुवैजनालाई। उहाँहरू चाहिँ आउँदिनँ भन्नुभएको थियो सुरुमा चाहिँ, पछि आउनुभयो, खुसी लाग्यो, आइदिनु भयो, त्यही नै खुसीको कुरा थियो।
म त ल मैले त जुत्ता किनिदिनु भएको कि भनेर यसलाई गिफ्ट।
यस्तो राम्रो गिफ्ट ल्याइदिनु भयो, thank you so much. तिमीहरू ब्याकग्राउन्डको मान्छे धेरै नबोलाऊ, तिमीहरू बोलेपछि त ए यो त झोला है कामै लाउँदैन त। अब
त्यो होइन, तैँले एउटा झोला कहाँ राखिस् चाहिँ प्रीतिको गिफ्ट यहाँ छैन।
यस्तो भित्र होला कि हेर त,
अघि मम्मीले कतिवटा गिफ्ट त्यहीँभित्र कोच दिनुभयो।
म त केही नि
छैन त्यस्तो गिफ्ट।
त्यसमा छैन, यसमा रहेछ कि
ए सो गाइस, यो चाहिँ हाम्रो
आकृति मनोज आकृति।
आकृति भाउजू र मनोज बदरको। वाउ, सो स्वीट। तिमी यो राख न, तिमीलाई मैले यत्रो राम्रो राम्रो सामान
ए हुन्छ, म असिस्टेन्ट पो त। यसलाई के क्या बर्थडेको दिन पनि क्यामेरा गरेको सबै एडिट गरेको 5000 दिन्छ भने अहिलेसम्म दिएकै छैन।
दिन्छु कि नबोल न तिम्रो त्यो पिक्कला त बेइज्जती इज्जत नहो कि।
यसले भन्ने मात्र होइन नि त, दिनु पनि हो नि त।
सो गाइस, वाउ, कति क्युट। यो चाहिँ फिटिङ गर्न पर्दैन है, तर हेर्न साइज फेरि कत्रो ठुलो छ यहाँ, 40 होइन कि साइज, अनि 42 भने त अलिक ठुलो हुन्छ त।
अँ 45 त म चाहिँ मोटी छु नि त। यो कुर्ताहरू सुक्छ नि त हल्का, अनि त्यही भएर फिटिङ हान्नु पर्दैन, हुँदैन।
अघि त्यो भाउजूले ल्याइदिएको अत्रो क्युट है यो कुर्ता चाहिँ।
फिटिङ गर्न पर्दैन।
अँ
सो गाइस, यो चाहिँ हाम्रो मनोज दाई र हाम्रो आकृति भाउजूले ल्याइदिनु भएको, कस्तो क्युट रहेछ यो पनि, कलर पनि राम्रो रहेछ, सल चाहिँ सफ्ट है।
आकृति कलर पनि राम्रो छ, सल सफ्ट छ।
वाउ, यस्तो चुज गर्न नै आउँदो रहेछ त भन्ने कि लास्टमा त सफ्ट रहेछ है सल, मन पर्यो।
अँ माडा माडा बसाएको।
ओर
ओइ मलाई ओढ नभन्न ल त, ओढेर ओपनिङ गर्नु।
सुरुवाल पनि सफ्ट रहेछ। कस्तो यस्तोको चाहिँ कस्तो भन्दाखेरि कुर्ता सफ्ट भयो भने सुरुवाल कस्तो जर्रो हुन्छ नि, तर त्यो दुइटै राम्रो रहेछ, कस्तो क्युट रहेछ।
जर्रो हुन्छ।
Thank you so much दुवैजनालाई।
मैले thank you भन्नुपर्छ र।
यो चाहिँ प्रीतिको हो
ल ल thank you. अँ प्रीतिको कलर
प्रीतिको हेरौँ न त्यसो ल। वाउ, सो
सुट, यस्तो हेर्दाखेरि त थाहा भइहाल्छ हामीले धेरै कुर्ता लगाउँछौँ भनेर मारी सुटै ल्याइदिए।
यो कुर्ताले एउटा काम गर्छ नि भाउजू, बुझ्नुभयो?
Wow, so sweet, simple.
मुकबाङमा पछाडि पर्दा।
ए
ब्ल्याक भएर के
यताबाट गराउने यसरी।
अँ
ल आजको तपाईँहरूलाई मेरो मुखबाङमा स्वागत छ भन्ने। अनि यो चाहिँ राम्रो रहेछ, सफ्ट पनि रहेछ है।
तर राम्रो छ ब्ल्याक।
तँलाई यो सुहाउनलाई नि हजुरले दे.
ल होइन, जोसँग हामी दुईजनासँग भएपछि जसले लगाए पनि हुन्छ है।
होइन हुँदैन।
एकचोटि त्यो दुइटै हटा त, दुइटै हटा।
यो
ऊ हेर्नु गाइस, नितु हजुरको टी सर्ट।
ए मैले के भन्नु लाग्यो भनेको,
गाइजले यहीँ छोडेर गएको थिएँ, मैले दम्पा झारेको नि होइन। यो
मैले छोडेर गएको होइन गाइस, तल जाँदा लाएर आइदियो अनि धेरै लाग्यो।
बेजेत हाल्छन्। प्रीतिलाई पनि thank you so much for lovely gift, यति राम्रो गिफ्ट ल्याइदिएकोमा धन्यवाद। एक दिन लाएर हिँड्छु।
यो चाहिँ को हो?
यो चाहिँ शोभा दिदीले पठाइदिनु भएको, तपाईँहरूले चाहिँ चिनिहाल्नुहुन्छ।
पहिला झोला निकाल्नु, त्यो नम्बर नि छ अरे।
दिदी आउन चाहिँ पाउनु भएन, अब भेट्न चाहिँ धेरै नै मन थियो भन्दै हुनुहुन्थ्यो, बट आउन पाउनु भएन, केही पनि भएन। अब नेक्स्ट टाइम भेटौँ न। यतापट्टि चाहिँ अब ट्याक्कै पार्सल भनेपछि चाहिँ थाहा हुँदो रहेछ कि यसरी पठाएपछि चाहिँ अब यता चाहिँ नम्बरहरू छ, अलिकति नदेखाऊँ होला भनेर। अनि यो चाहिँ
वाउ, सो ब्युटिफुल।
राम्रै जरी
कुर्ती गाइस, कुर्ती इन्टरभ्यूको जस्तै हो क्या होइन?
तिम्रो रेड छ नि इन्टरभ्यूमा लगाएको हो, त्यस्तो रहेछ।
तपाईँको मैले इन्टरभ्यूमा लगाएको थिएँ नि, त्यस्तै हो।
वाउ, कस्तो राम्रो है,
जरी धेरै रहेछ, राम्रो
अँ राम्रो छ,
सिम्पल चिटिक्कको। ओहो मेरो
सेम मेरो रहेछ, तिम्रो यो रहेछ।
ए मुडी त अब कति चाहिँ भिडियो फोटो खिची त अब यसले। आमा यत्रो कुर्ता फेरि फेरि
अरू बेलामा चाहिँ खिच्दिनँ र मैले, कस्तो होला पर्दैन यो चाहिँ।
खिचिस् खिचिस्, यो पनि फिटिङ हाल्नु पर्दैन।
पर्दैन त,
त्यो नितेको रेडवाला चाहिँ मलाई कस्तो मन परेको थियो के त्यो चाहिँ, अनि डिट्टो त्यो जस्तै यो रहेछ।
त्यो उसले सुहाउँछ भनेर मन परेको कि तल दाईहरूले।
ए हो। सो गाइज, यो हाम्रो प्यारी शोभा दिदीले पठाइदिनु भएको, टाढाबाट सम्झेर पठाइदिनु भयो। Thank you so much. Gift त अब पठाइदिनु पर्दैन, तपाईँ यहाँ भएको भए झन् रमाइलो हुन्थ्यो। केही नि भएन। अब अर्को पालिको दिदीले चाहिँ यस्तो भन्नुहुन्छ कि म बर्थडे सड्डे यस्ता यस्तीमा आउँदिनँ, डाइरेक्ट बिहामा आउँछु भन्नुहुन्छ।
अब यसरी धुक्का बोलाउने बिहेको कार्ड त्यतिकै छापिदिने अनि पठाइदिने।
यत्तिकै छापिदिन्छु। अब फेरि दिदीले भ्लग हेर्नु पनि थाहा हुन्छ, होइन होइन केही पनि होइन।
ए अँ त नभन नभन।
सो गाइज, यो चाहिँ भयो सुट, अनि रहेको छ यो चाहिँ सल।
सल सफ्ट है नि।
आहा कस्तो क्युट सल पनि। यो रहेको छ सल। सरी,
यसले मलाई आज भ्लग गर्ने बहानामा हान्न बोलाइदियो।
होइन होइन, हान्न त कदापि बोलाएको होइन तर। सो गाइज, अनि यो रहेको छ सुरुवाल। सुरुवाल चाहिँ सुरुवाल नै घटाउनु पर्दैन है, तर यसले चाहिँ पछाडि यो निकालेर चाहिँ यस्तो ग्याटी छान्नुपर्छ कि, तर यो चाहिँ अडिँदैन।
कम्मर घटाउनु पर्छ सुरुवाल चाहिँ। यो मिलाउनु पर्छ न त तँलाई हडिन्न खसाइ खसाइ।
बेल्ट लाउने।
सो गाइज,
होइन यो लाउने अनि एउटा रसी यसरी बाँध्ने बिग्रेको छ।
धागो बाँधेर हिँड्ने।
कस्तो हो र धागो भन्ने त्यो के भन्छ अरे उस जस्तो क्या, यो
होइन यो इलास्टिक हाल्नुपर्छ कि यहाँ पनि।
राम्रो रहेछ है तर। Thank you so much दिदी। यो चाहिँ सुरुवाल भइहाल्यो।
Thank you.
आजको मेरो गिफ्ट समात्ने मान्छे चाहिँ मैले साइडमा राखेको छु कि यो कसको हो र?
अब यहाँ बाबा मम्मीको
यो नितु हजुरले रोजेर ल्याएको हो।
सबै
मैले त नितु हजुरलाई खुस्सो भाउजूको मेरो ब्याङ्किङ आइडीबाट हाल्दै थिएँ कि।
वाउ, कस्तो कलर त कस्तो क्युट छ है।
राजेशको इसिया
के ल्याइदिस् नि यो चाहिँ?
यो म्याक्सी
कहाँ लाग्छ नि म्याक्सी?
राति सुत्दा लाउने हो नि त।
राति सुत्दा लाउने केटी मान्छेले म्याक्सी,
उयो मेरो म्याक्सी त होइन नि, नाइटी।
यो म्याक्सी
नाइटी
ओए गाइस,
नाइटी तिनवटा भन्नुभएको थियो त भाउजूले।
कस्तो क्युट कलर, वाउ।
तिनवटा त भने एउटा
ए योसँग त दुईवटा नाइटी हो त भाउजू।
तैँले कहाँ लाउँछ त यो?
कट
यो म लाउँछु,
तँ मैले त
तलेर जान त ल।
ल तैँलाई बरु म यो लाउँछु।
नभए म लाउँछु त्यसले नलाउने।
अनि यो तिनवटा भएन त।
कस्तो क्युट हो, कस्तो राम्रो।
राख्नु मेरो बुढीले लाउँछ।
यो तेरो बुढी आउँदासम्म त डिजाइन अर्को नि आउँछ कि कस्तो हो र? सो गाइज, यो चाहिँ बाबा मम्मीको गिफ्ट भयो।
राजेश रहेछ।
Thank you so much. यो रोज दिएको चाहिँ नितेले हो, खाँचो भएर रोज दिएको यो तैँले मलाई।
तिम्रो बुढीलाई कट लाउनु दिन्छौ? अँ
तर कपडा पनि कस्तो सफ्ट, यो चाहिँ मैले देखेको थिइनँ। अनि यहाँ रहेको छ कट्टु तातेर अफ भयो
योसँग त दुईवटा नाइटी भएको।
तातेर भएको।
भइरह।
अँ
अँ
यो चाहिँ कट्टु भयो, देख्न सक्नुहुन्छ। कट्टु पनि
कट्टु
रातिमा लाउन त हुन्छ हौ,
कहिलेकाहीँ युज हुन्छ भो, के भन्छ अरे त्यस्तो
हुन्छ रातिमा
बाहिर निस्किँदा पो नहुने।
बाहिर निस्किँदा पो हुँदैन त कट्टु त कहिलेकाहीँ युज हुन्छ, तर कस्तो राम्रो के कट्टु चाहिँ।
कटुलाको दाइले देख्यो नि तँलाई त्यहीँमा हालिदिन्छ।
के भो के भो भन्छ।
गर्मी नहुने हो, राति सुत्ता लाउनु बाहिर
यो लाएर टिकटक बनायो नि त आज
अनि हाल भने दाइले तँलाई ब्लक हानिदिनु।
गाइज, यो मैले लाएर बनाएँ भने देखाउनलाई लाएको भन्न सक्नुहुन्छ, प्रीतिले नि भन्न सक्छु त्यस्तै।
मकैबारी दरम दरममा।
अस्ति हामीले त्यसलाई नाइटी किन्दाखेरि कतिसम्म गरेको थियौँ भनेपछि त्यसले हामीलाई नगर्ने त कुरै हुँदैन।
तर यो एउटा कुरा हो नि, नामको नाइट ड्रेस हो नि, मान्छेले day Dress.
अनि यो चाहिँ thank you so much. दिउँसो पनि लाएर हिँड्न हुन्छ कि, म पनि लाएर हिँडिदिन्छु टक्क लाएर।
अब लास्ट गिफ्ट हो के, आँखा बन्द गरौँ न त।
पर्दैन, बाहिर त होला।
यो लास्ट गिफ्ट हो।
अङ्कलहरूले गाली गर्छन्, हेर्छन्, अनि
ल ल ल ल आउँदिन ल
के
सबैले हेर्छन्, कराउँछन्।
ल ल ल।
बढी बोलेको रे फेरि?
भयो नि,
त्यो नाइट लाएर दिउँसो
यो कसको गिफ्ट हो र?
भित्र बस्दा त हुन्छ।
गाइज यो चाहिँ रोशन बाबुको गिफ्ट हो है।
अनि किन आँखा छोपेर?
Wow, so beautiful.
So elegant, just looking like a wow. यो त छोपेर चाहिँ
उयो आइफोन कुन हो यो?
आइफोन हो, त आइफोन त किन्न पर्थेन।
भवाल छ त कुर्ता त।
यो त हामीलाई हुने यत्रो रहेछ भाइ।
कस्तो क्युट है।
यो ऊ कुर्ता हो के पन्जाबी
त्यसको सुरुवाल त
होइन, यो त मुसलमानी कुर्ता हो,
बोडा नि कस्तो क्युट के, उयो पछाडि फिता नि हो।
सल हेर्नु। अँ अँ
यो पन्जाबी हो भाउजू।
My God.
हेर्दा त मुसलमानी जस्तो देखिन्छ त।
त्यहीलाई त्यही त भन्छन् नि,
ए रोशनले त कस्तो के भन्छ अरे,
मुसलमानलाई पन्जाबी भन्छ।
होइन कि त्यताको कुर्ताहरू एउटै हुन्छ नि त।
रोशनले कुर्ता किनिराख्दो रहेछ नि क्या है, त्यही भएर यस्तो राम्रो।
यहाँ हेर्न सल झन् हेर्नु न कस्तो राम्रो।
रोशन दाइ मान्छे हेर्छ नि त नि।
तेरो खप्पर मान्छेहरू त भएर सुट पनि ह्यान्डसम भएको।
गाइज मलाई होइन गिफ्ट त सबैजनाको राम्रो छ, तर रोशन बाबुको झन् बबाल।
त्यो सुरुवाल त भाइ
उही
यो सरर हो कि गाइज, यो लगाउँदाखेरि यसलाई कम्मर चाहिँ बनाउनु पर्छ होला, बनाउनु पर्छ
जत्रो।
हुन्न हुन्न, गर्छ यो त झर्छ।
कम्मर चाहिँ। अनि यो पनि प्रतीक्षालाई चाहिँ यो लगाउने नै फर हो, तर यो मोटो मान्छेको थोरै चाहिँ यो पनि गराउनु पर्छ, फेरि गाउन जस्तो देखिन्छ।
मतलब यो घटाउने कि होइन, यो घटाउँदाखेरि नराम्रो देखिन्छ के।
त्यो बिचलाई दुइटैलाई जोड्देर जामा बनाइदिने।
यो लाउने चाहिँ यत्रै त होला नि, यो घटाउँदा त नराम्रो देखिहाल्छ नि, बरु यो
यत्रै लाउने
अँ नराम्रो देखिन्छ।
काटेर चाहिँ माथि सार्दा राम्रो हुन्छ।
यो होइन, तँलाई हाइट त हुन्छ, तँलाई यो फ्याङल्याङ आउने।
थोरै यहाँ चुज हान्नुपर्छ कि पाखुरामा।
ट्राई गरौँला नि, के छ र, राम्रो देखिन्छ कि नै।
बोरा नि यत्रो हुँदैन होला हौ।
यो
मोटी रोशनले नापै मोटी त्यसो राखिदिनु भएन, लुगै यत्रो ल्याइदिनु भयो। मेरो खुट्टा त मलाई त यति मात्र भए पुग्छ, यति काटेर भन्छ।
सुन्नु न भाउजू,
तिम्रा त दुईटा बस्छन् खुट्टा।
मेरो त चारवटै पर्छन्।
मेरो पनि दुईटा पस्थ्यो होला।
हो यत्तिको हुनुपर्ने कि सर्ट है
ल्याइदिएको चाहिँ सो स्विट। अब यस्तो होला नि त, साइजहरू मतलब उस नभएर होला, अब मन परेपछि ल्याइदिनु होला। कस्तो नेलको कलर मिलेको, अनि त्यो भएर ल्याइदिनु होला।
अभाइलेबल।
केही पनि भएन, thank you so much. म घटाइहाल्छु नि, अलिअलि घटाउँछु कि।
यत्तिको भएको भए बबाल देखिन्थ्यो, हेर्न ठ्याक्कै यत्तिको भएको भए के सुरुवाल नि
अँ बनाउँला नि त, के छ र नि यामा नि यत्रो यो फर्लकै फर्काउँदा बल्ल भएको।
हो यत्तिको बना भनेको के मान्छे। अँ भनेपछि सोच त कत्रो होला, तँलाई कत्रो हुन्छ।
त म सबै बबाल
एकचोटि अरू सुट के भन्छ अरे, यो चाहिँ लास्टै ठुलो साइज यहाँ छैन, डबल एक्सन। तर डबल एक्सन नै लास्टै ठुलो है, कुनै डबल एक्सन त ठिक्क हुन्छ नि, त्यस्तो फिटिङ गर्न पर्दैन नि त।
अनि डबल एक्स्ट्रा फेरि धेरै ठुलो। बाबुहरू छोरा मान्छेलाई नाप्नु आउँदैन गाइस, त्यहाँमाथि साइज थियो होला, उहाँहरूले हतार गरेर पनि हो कि पुरै हेर्नु भएन होला।
बट
अब बोइज मान्छेहरूलाई, अब केटी मान्छेलाई जस्तो लेडिजलाई जस्तो यो साइज यो यत्रो छ भन्नु नि आउँदैन।
ल जत्रो भए पनि thank you so much for love gift, अरूभन्दा नि यो ट्यागको कस्तो बोर्डर चाहिँ लास्टै मन पर्यो,
fitting हान्न जसै मिलिहाल्छ नि त।
सिम्पल भए पनि राम्रो छ पार्टीहरूमा हिँड्दा लाउनु।
सिम्पल राम्रो है। Thank you so much. म तिम्रो बिहामा लाएर आउँला नि।
ए पौडा
अनि के भयो,
ए भन, तिमीले बिहा गरेपछि त तिम्रो बुढीले मलाई ब्लक हान्नुहुन्छ होला है भन।
ब्लक हानिदिन्छ होला है। अब ठिक छ, ब्लक हानिदिए पनि केही भएन, म सुट लाएर ढल्काएर आउँछु नि त तिमीले दिएको भनेर, केही छैन यो सुट चाहिँ। Thank you so much for lovely gift Roshan.
तर टाइट कपडा हुन्छ त अब साँग्रै ठिक, टाइट खुल्लै ठिक हुन्छ।
यत्रै लाएर हिँड्नु राम्रो होला।
फेरि पुरै
सो गाइज आजको गिफ्ट चाहिँ यति नहल्ला न।
ए सबैले बुझ्दैन।
वान थामेल फोटो
सो गाइज यति नै थियो आजको गिफ्ट चाहिँ। अनि सबैजनालाई thank you so much. अनि यता नि छै देख्न सक्नुहुन्छ,
त्यो एकचोटि बालेर देखाऊँ न।
सेल अगाडि गएर सेल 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 ल्यालो जेलानी 2000 भनेर भेटिदिने के
बेच्दिनँ बेच्दिनँ म। सो गाइज अनि thank you so much सबैजनालाई।
रस्ते के माल सस्ते में,
कस्तो रस्तेको माल सस्तो भयो र महँगोमा बेच्ने, त्यही पनि म बेच्दिनँ, चुप लाग।
सस्ते के माल रस्ते में, सस्ते के माल रस्ते में।
मन पर्यो।
नै त्यो भिडियोमा देखाएको।
सो गाइज अनि thank you so much सबैजनालाई। अनि के भन्छ अरे म
Thank you मेरो साथीलाई, thank you so much मेरो साथीलाई गिफ्ट दिनुभएकोमा। अब सुन न, यो रोशनले दिएको कुर्ता दसैँमा तिहारमा शोभा दिदीले दिएको कपडा किन्ने होइन, अनि यहाँ सुन,
कपडा किने, कपडा किन्न नदेऊ है नि त्यो अब त।
अनि तिजमा या
पाए दुइटैले किन्छ नि घर खाने।
होइन किन्दिनँ किन्दिनँ, अब त मलाई साइजै हुँदैन, अब किनेको
दुइटै किन्ने नकिन, किन्दैन छ कपडा त।
अँ सुन्नु, मम्मीले भनेको मान्नु, दुइटैले नकिन्नु, मम्मीले
पछि मिल्दैन त्यो किन्दिनँ।
दुइटैले नकिन कपडा, अब कपडा पैसा नफाल है, मैले भन्दैछु अब त।
किनिदिनुहुन्छ।
ए अनि एउटा कुरा भन्न बिर्सेछु कि, रोक न।
यो सुन, यो तिहारमा, यो शोभा दिदीले दिएको दसैँमा, यो तिजमा, अनि यो मैले दिएको रक्षाबन्धन, यो रक्षाबन्धनमा, अनि त्यो
रक्षाबन्धनमा मैले यो लाएर हिँड्ने।
अनि यो चप्पल नितु भाउजूको बर्थडेमा लाउने,
अनि तृप्तिले दिएको, अनि के चाडपर्व आउँछ अनि
नितु भाउजूको बर्थडे
जनैपुर आउँछ,
जनै पूर्णिमा
होली,
होली आउँछ, होली त अब अहिले
रक्षाबन्धन भनेको एउटै त अनि होलीमा, अनि यो नाइट ड्रेस रातिमा, दिउँसोमा पनि अब मैले जसरी, अनि यो चाहिँ अब त घुम्न जाँदा
होलीमा नाइट ड्रेस लाउने। होइन होइन होलीमा।
ल कहाँ घुम्न जाँदा?
लम्जो कहाँ आउँथ्यो भने म त
अनि ब्याग चाहिँ अब भाउजू
सो गाइज अनि thank you so much सबैजनालाई।
bag त सबैमा बोक्ने।
अनि एकजना दिदीले पनि गिफ्ट पठाइदिनु भएको थियो, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, बबिता दिदीले चाहिँ लाइक पेमेन्ट हालिदिनु भएको थियो कि मैले भ्याइनँ बहिनी भनेर।
बबिता दिदी
अब त्यस्तै नै हो, बाहिर भएपछि त्यस्तै नै हो। दिदीले चाहिँ सम्झेर पेमेन्ट हालिदिनु भएको थियो। त्यसको पनि म त्यो बेमाटुको फुल उस चाहिँ गर्दिनँ, बट
जुत्ता किन्ने, ए म बोलिहालेछु
यसले जुत्ता लाउँदिने
मैले चाहिँ जुत्ता किन्छु किनकि ठिक होला बेजेती, अनि जुत्ता चाहिँ
एसपी डङ्की म लाउँछु।
1200 हाले किन्ने।
किन्छु। त्यो पेमेन्टले
आशान्तिको एकछिनमा बिहान लानु भयो त्यही होइन
के भन्छ अरे,
कस्तो गरेको 190को जुत्ता?
होइन जाडोमा लगाउने त्यो गम्बुट
ए
यो त साइको छ कि त्यो बुट के त्यो
कहाँ त्यो त राम्रो भयो, त्यो जमी जमी ए ज्यामी काम गर्दा लाउने छ त त्यो यति यतिसम्मको।
त्यही
ल ल त नबोल त पछाडिबाट। अनि
है।
त्यो दिदीले चाहिँ पठाइदिनु भएको छ। अनि दिदीलाई पनि thank you so much. दिदीले चाहिँ अस्ति नै हालिदिनु भएको, अब हुँदाखेरि चाहिँ मिस गर्नुहुन्न, thank you so much दिदीलाई पनि।
बबिताले केही पनि हाम्रो क्रेडिट स्टोरमा केही पनि मिस चाहिँ गर्नु हुँदैन के
अनि त्यो पैसाले चाहिँ मैले पनि बेफाल्टुको वेस्ट चाहिँ गर्दिनँ, किनकि अब त्यो दिदीले दिनुभयो त्यो पैसा अब मैले यता गर्दा उता गर्दा त्यो मैले खाएर नै भ्याउने हो, मैले अरू केही पनि गर्दिनँ।
हो।
त्यो भएर चाहिँ
गाइदिले खाना चाहिँ धेरै खान्छ,
त्योभन्दा बेटर चाहिँ अब बरु मैले गिफ्ट किनेर राखेँ भने दिदीले दिनुभएको भनेर अब सम्झिन्छु, याद हुन्छ नि त। त्यो भएर चाहिँ
यो कस्तै सिकाइ देख्नु भने यसलाई लाउन र खानाको मात्र ध्यान छ। यसले होइन घरमा यो किन्छु त्यो घरमा किने नि हुन्छ भनिस् तैँले एकचोटि।
ए यो त साइको रहेछ कि के किनौँ त नि, सबै छ यहाँ, चामल किनौँ
घरमा चामल किन्ने, चामल त खाएर भ्याइन्छ क्या, ग्यास ल्याइदे अनि जे पनि त होइन त,
चामल ल्याइदे, ग्यास ल्याइदे,
मलाई साइकल ल्याइदे।
ग्यास सकिएछ ओइ, ग्यासले बोलाइरहेको छ।
राजेशलाई साइकल ल्याइदे।
बोलाइरहेको छ त नि, क्या हुन्छ नि।
भर्ती
सो गाइस, जे गर्छु त्यो त तपाईँहरूलाई पनि भनिहाल्छु मैले। अब नेक्स्ट भिडियोतिर जे गर्छु जसो गर्छु त्यो चाहिँ भनिहाल्छु। अनि आजको गिफ्ट यति नै थियो। अनि यो गिफ्ट चाहिँ मैले अहिले ट्राई गर्दिनँ, मलाई अलिकति झ्याउ लागेको छ, त्यो तपाईँहरूले लाएपछि नै देख्नुहुनेवाला नै छ। अनि
लाइट ड्रेसलाई ट्राई गरेर हिँड्न लाएर बाटोमा
सबैजनालाई thank you so much. अनि के भन्छ अरे, बर्थडेमा पनि आइदिनु भयो, त्यही नै मलाई खुसी लाग्यो। अनि सबैजना रमाइलो गऱ्यौँ बर्थडेमा पनि, एकदमै रमाइलो भयो।
धम्की दियो,
घरमा नि रमाइलो भयो।
अनि के भन्छ अरे,
घरमा रमाइलो भयो।
ले बोइज पार्टीको
बर्घाटको मम्मीहरूलाई पनि मैले मिस गरिरहेको थिएँ, बर्थडेमा आउनु भएन। हुन त बिचरा अब त्यति टाढा हुनुहुन्छ, आउन पनि पाउनु भएन। अनि अर्को कुरा भनेको लक्ष्मीहरू पनि आउन पाएनन्। अब कतिजनाले कमेन्ट गर्नुहुन्छ नि त फेरि, अनि मैले बोलाउन चाहिँ बोलाएको हो, बट आउनु भएन, किनकि अब तपाईँहरूलाई पनि थाहा छ अहिले उहाँहरूले बिजनेस गर्दै हुनुहुन्छ, त्यो भएर आफ्नो काम व्यस्तताले गर्दा चाहिँ आउन पाउनु भएन, केही पनि भएन। सबैजनालाई सम्झिरहेको छु। अनि त्यही हो, thank नयाँ हो कि कस्तो हो त, thank you so much सबैजनालाई। अनि आजको भ्लग पनि अब यति नै भयो। तपाईँ केही भन्न चाहनुहुन्छ र?
म त त्यही हो, मेरो साथीलाई गिफ्ट दिनुभएको सबैजनालाई thank you so much. बर्थडेमा आइदिनु भयो, सबैजना रमाइलो भयो। अब वर्षमा एकचोटि आउने बर्थडे, अब मोटीले रमाइलोसँग मनाएँ, सबैजना रमाइलोसँग टाइम स्पेन्ड गरेँ, रमाइलो भयो होइन, घर आएपछि रमाइलो भयो। त्यो दिनको मलाई के कुरा याद आउँछ भने बाबाहरू यसरी के गर, ए सबैजना हामी ग्रुपमा थियौँ, अनि बाबाले चाहिँ के भन्नुभएको थियो, ए खै के सामान लिन जा भन्नुभएको थियो। अनि रोशनले खै म गइदिन्छु भन्दा मोटीले अब यहाँबाट कोही निस्किन त ओइ पुरा थर्काएको तैँले ढुक्क बस भाइ म यहीँ छु भने।
गाइज रमाइलो भयो जस घर आएर पनि।
यति रमाइलो भयो गाइस त्यो दिन चाहिँ। तर अहिले हस्ताव्यस्त कहाँ जानुभयो थाहै छैन कि।
हस् त
तर त्यो दिन मलाई खुसी लाग्यो, 250 दिन थियो, त्यो 250 दिन पर्दैन भन्नुभयो।
भेटनरीको डक्टर त हामी जानुभयो आज।
मोटीलाई पोक खायो भने घाँटी छेडिन्छ भन्ने डक्टर।
उसो के उसो के अरे पानीपुरी।
यो चाहिँ थन्काइहालेको गाइज, फुट्ने छ नि त त्यही भएर। सो गाइज त्यही नै हो, सबैजनालाई thank you so much. अनि जति भने त्यति नै कम पर्छ अब यो thank you so much चाहिँ, त्यही नै हो। अनि आजको भिडियो पनि हजुरहरूलाई अब के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। गिफ्ट अनबक्सिङ भइहाल्यो। अनि यो पछि चाहिँ आउँदैछ हाम्रो स्पेसल डे भनेको त तपाईँहरूले थाहा पाइसक्नुभयो। भोलि चाहिँ मदर्स डे रहेको छ र मदर्स डेको पनि के भन्छ अरे भ्लगहरू आउनेवाला नै छ।
तर आज हामी बजार जानुपर्ने है।
भोलि झन् रमाइलो भ्लगहरू आउनेवाला छ, नछुटाउनु होला भ्लगहरू हेर्न चाहिँ। अनि अहिले चाहिँ मैले किन यसरी भ्लग दिइ नै हालेको छु भन्दा चाहिँ अब फेरि तपाईँहरूलाई अब आज बर्थडे कहिले हो कहिले त्यस्तो हुन्छ भन्दा चाहिँ मैले ट्याक्क लस पस ट्याक्क मिलाएर चरिचट्ट बनाएर चाहिँ हालिदिएको छु। सबैजनाले माया गरिदिनु होला। मेरो साथी यस्तो ज्ञानी छिन्, बुझ्ने छिन्, यस्तो सुटहरू मिलाएर राखिदिनु है, त्यो भएर।
अहिले जान ढिला भयो
सो गाइस त्यही नै हो, हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला।
अहिले त्यही भन्, टिकटकमा पनि भन्न।
Thanks for watching my video guys. Bye bye, love you, take care.